त्यो देशका धान बेच्ने अरे, बार्दलीमा मकै डढे अरे, उपर त्यो मोहन बस्नेत भन्ने त्यो बालकोटमा हामी बसेका वरतिर कोरोनामा कति मान्छेले भ्याक्सिन पाइएन, त्यसका घर एक गाडी भ्याक्सिन नछन्, मास्क त्यति नै रहेछ। त्यति बेला मास्क बेच्नै पाइन्थ्यो, किनेर पाइन्थ्यो। त्यो त हामीलाई त बचाउन सुविधाका लागि हस्पिटलमा आएको थियो त। अनि त्यसको छोरो यहाँभित्र त यति धेरै सरजाम डढे, हामीले फोटो खिचेका छौँ भन्दा हामीलाई यत्रो घाटा लागिरहेछ। त्यो तैँले ल्याएको होस् मास्क, तैँले ल्याइस्, तैँले भ्याक्सिन ल्याइस् भन्नु। ऊ त्यहाँ कौठालटारमा एउटा मेरो केदारे मामा भन्ने मेरो हुनुहुन्थ्यो, अघिल्ला दिन मामा बित्नुभयो, भोलिपल्ट माइजू बित्नुभयो, एउटा गोली दबाई नपाएर। अनि त्यो घर अहिले म सिन्धुपाल्चोकको मन्त्री हुँ भनी हिँडिस्, जे भएको चोरेर ल्याएर सरकारको धनभित्र हालेर मलाई मार्छस् भने आइज, मेरो ज्यानको माया छैन, म मरे पनि मेरा 76जना बच्चाको मेरो सास चाहियो, कुरोका चाहियो। तँलाई मान्छे मार्न हो यो देश बनाएको, तैँले देश स्वर्ग बनाइस्, तँ जा नर्कमा, तँ जा नर्कमा।